नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। केन्द्रीय बैंकले नेपाल सरकारले लिएको 8% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएको छ। मौद्रिक नीतिले मूल्यवृद्धिलाई भने सम्बोधन गर्न सकेन। यस्तै शेयर कर्जाको 4 करोडको सीमा हटाई 12 करोडको सीमा भने कायमै राखिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 को आर्थिक वृद्धि औसतभन्दा उच्च रहने बताएको छ। शुक्रबार चालु वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वृद्धि औसतभन्दा माथि रहने बताएका हुन्। उनका अनुसार कोभिड महामारीले उत्पादन क्षमता घटेका उद्योगहरूको क्षमता वृद्धि हुँदा आर्थिक वृद्धिमा सहयोग पुग्ने देखिन्छ। यद्यपि चालु वर्षमा कृषि क्षेत्रमा भएको रासायनिक मलको अभावले भने आर्थिक वृद्धिको लक्ष्यमा चुनौती खडा गर्ने अनुमान गरिएको छ। गभर्नर अधिकारीले चालु वर्षको मौद्रिक नीति सरकारले बजेट मार्फत लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने गरी ल्याइएको बताए।
बजेट वक्तव्य 2079-80 मा समावेश भएका नीतिगत व्यवस्था र कार्यक्रम कार्यान्वयनका अतिरिक्त उद्योगको क्षमता उपयोग समेत बढ्ने आधारमा आर्थिक वृद्धि औसतभन्दा उच्च रहने देखिन्छ। तथापि रासायनिक मलको अभाव, बाह्य क्षेत्रमा रहेको दबाव, तरलता सङ्कुचन र मूल्य वृद्धि जस्ता पक्षहरूले अपेक्षित आर्थिक वृद्धि हासिल गर्ने दिशामा भने केही चुनौती सिर्जना गर्ने देखिएको छ।
त्यस्तै राष्ट्र बैंकले यसअघि कार्यान्वयनमा ल्याएको मार्जिन लेन्डिङको 4-12 को तल्लो सीमा खारेज गरेको छ। गभर्नर अधिकारीले सेयर धितोको पहिलो सीमा खारेज गर्दै अन्तिम सीमा 12 कायम गरिएको जनाएका हुन्। यस्तो सुविधा अब लगानीकर्ताहरूले जुनसुकै बैंकबाट पनि 12 करोडसम्म सेयर कर्जा पाउनेछन्। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहन गर्दै दिएको विभिन्न छुट तथा सहुलियत चालु आर्थिक वर्षको पुस मसान्तसम्म जारी राख्ने भएको छ। यस्तो व्यवस्था गत आर्थिक वर्षको असार मसान्तसम्म मात्र भनिए पनि मर्जर आकर्षणका लागि पुस मसान्तसम्म जारी राख्ने निर्णय गरिएको राष्ट्र बैंकले जनाएको छ।
सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। सेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। सेयर धितोमा प्रवाह हुने कर्जाको जोखिम भार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिम भार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ।
मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले विद्यमान मूल्य वृद्धि केही समय कायमै रहने बताएका छन्। रुस युक्रेन युद्ध, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि लगायतका प्रतिकूल अवस्थाका कारण तत्काल मूल्यवृद्धिलाई नियन्त्रणमा लिन नसकिने जनाइएको छ।
आर्थिक परिदृश्य, रुस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि, आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपवाहको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ।
त्यस्तै बैंकहरूले औसत भारित तरलता अनुपात 12% पुर्याउनु पर्ने भएको छ। यस्तो व्यवस्था वाणिज्य बैंकहरूले 12% र विकास बैंक एवं वित्तीय संस्थाहरूले 10% पुर्याउनु पर्ने राष्ट्र बैंकले जनाएको हो। यस्तो व्यवस्था आर्थिक वर्षको असार मसान्तसम्म लागू हुने बैंकले जनाएको छ। यसैगरी मौद्रिक नीतिले दुई थरी ब्याजदरको व्यवस्था गर्ने भएको छ, जसमा उत्पादनमा जाने कर्जा र अन्य क्षेत्रमा जाने कर्जाको ब्याजदर अन्तर कायम गर्ने बताएका हुन्, जसले उच्च दरको आर्थिक वृद्धि दरलाई सपोर्ट गर्ने उनको भनाइ छ। मर्जर तथा एक्विजिसनमा जाँदा सेयर कारोबार रोक्का राखिने व्यवस्था खारेज समेत गरिएको छ। गत आर्थिक वर्षमा 19% कर्जा विस्तार गर्ने लक्ष्य रहेकोमा चालु आर्थिक वर्षमा 12.6%मा सीमित गरिने भएको छ। बढ्दो आयात नियन्त्रण र विदेशी मुद्रा सञ्चितमाथिको दबाव कम गर्न कर्जा विस्तारमा कडाई गरिने भएको हो। अघिल्लो आर्थिक वर्षमा लक्ष्यभन्दा 3% कम अर्थात् 16% कर्जा विस्तार भएको थियो।